Sahuwa Movies, your creative partner.
यस इभेन्टको शोभा बढाइदिनको लागि जति पनि यहाँ उपस्थित हुनुहुन्छ, आफ्नो अमूल्य समय खर्चाएर उपस्थित भइदिनु भएकोमा धेरै नै आभारी छु र नमस्कार। मुभीको बारेमा त धेरै थोर अब टिममेटहरूले भनिसक्नु भएको छ। मेरो चाहिँ नि अब क्यारेक्टरको कुरा गर्नुपर्दा she is very emotional, sensitive अनि एकदम लभिङ एन्ड केयरिङ गर्ल। त्यसको साथै अर्को चाहिँ कुरा के छ भन्दा हामीहरू त अब यहाँ आउँछौँ, हलमा एउटा इभेन्ट अर्गनाइज गर्छौँ, एकछिनको लागि त्यो रहन्छ र सकिन्छ। तर यस्तै इभेन्ट र यस्ता अनेकौँ इभेन्टहरूलाई चाहिँ आफ्नो मेहनत र शब्दहरूले सजाएर यहाँ उपस्थित सम्पूर्ण पत्रकार मित्रहरूले जसरी न्युजको रूपमा त्यसलाई ढाल्नुहुन्छ र नेपालभित्र तथा नेपाल बाहिर रहनुभएको सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई एकदम सहज रूपमा न्युज हेर्न, सुन्न र बुझ्नको लागि मद्दत गरिदिनुहुन्छ। त्यसको लागि एकदमै हृदयदेखि धन्यवाद भन्न चाहन्छु। Thank you so much. God bless you all.
नमस्ते सबैजनामा and thank you so much सबैजना यहाँसम्म आइदिनु भयो होइन, त्यसको लागि। मैले अब यो मुभीको बारेमा भन्नुपर्दा खासै अब मैले भन्नु जरुरत देखिनँ, किनकि यहाँ सबैजनाले स्क्रिप्टको बारेमा अलिअलि, फिल्मको बारेमा अलिअलि भनिदिइसक्नु भएको छ। अब त्यही हो, हामी अब प्रेमालयमा काम गर्दैछौँ। अब एक्साइटेड नै छु, अलि पहिलो डेब्यू फिल्म भएको भएर होइन, राम्रो टिम भेटेको छु। पहिलोचोटि विश्वास गरिदिनु भएको छ कुमार दाइले होइन। होस्, होप कि यो फिल्म पनि अझै फ्लोरमा गएपछि राम्रै बनोस्, राम्रो गर्ने कोसिस गर्नेछौँ। त्यति हो, अब अरू त खासै केही छैन। इन्डस्ट्रीमा लागेको I think it's 6-7 years भइसक्यो होइन। 6-7 इयर्सको जर्नीमा धेरै राम्रो कामहरू भयो, धेरै नराम्रो कामहरू पनि भयो। राम्रो काम राम्रो अगाडि बढ्दै गयो, नराम्रो कामले अझै राम्रो काम गर्ने हौसला बढ्दै गयो होइन। धेरै कामहरू सिकेँ, धेरै मित्रहरू कमाएँ, धेरै साथीहरू बनाएँ होइन। यो सबै यो जर्नीमा सबैले मलाई साथ दिनुभएको छ, माया गर्नुभएको छ होइन। अझै पनि धेरै मायाको अपेक्षा गरेको छु होइन। यो 6-7 वर्ष अब मलाई सबै डिरेक्टर, वर्कर, सबै टेक्निसियनहरू सबैले साथ दिनुभएको छ, झेल्नु भएको छ होइन। म सबैलाई thank you so much भन्न चाहन्छु। मेरो जर्नी म्युजिक भिडियोबाट भयो होइन, आज आएर स्टेप अगाडि बढ्दैछ, यो स्टेप सधैँ अगाडि बढिरहोस् भन्ने चाहन्छु। त्यसमा तपाईँहरूको साथ र साथको अपेक्षा गर्छु होइन। जस्तै अब यो म्युजिक भिडियोदेखि आउँदाखेरि अब सबै डिरेक्टर लाइक विशाल भण्डारी, हरि हुमागाई, निसाई घिमिरे, शान थापा, विजय बस्यालजी, सबैलाई म thank you so much भन्न चाहन्छु। मबाट केही गल्ती भुल भयो त्यसको लागि क्षमा पनि चाहन्छु होइन। यस्तै हो, आइन्दा दिनमा अझै माया चाहिरहेको छु, योभन्दा बेसी के हुनु ल, sorry, thank you, thank you, thank you so much, thank you थापाज्यूलाई।
नमस्ते सबैजनालाई हैन। सर्वप्रथम त सबैजनालाई म धन्यवाद दिन चाहन्छु यहाँसम्म आइदिनु भयो हैन। म डाक्टर सूर्या थापा, म चाहिँ डेन्टिस्ट बाई प्रोफेसन हैन। अनि 3 वर्ष जति भयो मैले चाहिँ सुरुमा चाहिँ मिडियामा चाहिँ एज अ मोडल काम गरेँ। त्यस पछाडि बिस्तारै बिस्तारै एड्सहरू गर्न थालेँ, म्युजिक भिडियोजहरू गर्न थालेँ। अनि सँगसँगै अहिले चाहिँ अब यो बिग स्क्रिन मैले सेयर गर्न आँटिरहेको छु सबैजनासँग होइन। एन्ड एकदम एक्साइटेड छु अनि खुसी पनि छु, अलिकति एन्क्सियस पनि छु, किनभने अलिकति आफूलाई अलिकति बेबी नै फिल भइरहेछ यो इन्डस्ट्रीको लागि चाहिँ। अब धेरै कुरा सिक्नु छ, धेरै कुरा गर्नु छ भनेर नयाँ जोसको साथ आइरहेको छु। अनि प्रेमालयमा चाहिँ मेरो चाहिँ क्यारेक्टर चाहिँ एकजना केटी हुन्छ जो चाहिँ she is full of life होइन, तर उसले चाहिँ प्रेममा चाहिँ विश्वास गर्दैन। अनि पछि गएर सायद प्रेममा विश्वास गर्न थाल्छ होला, त्यो हजुरहरूले मुभी नै हेर्नुपर्छ होइन। अनि सबैजनाको माया अनि साथको अपेक्षाका साथ सबैजनालाई धन्यवाद भन्दै thank you so much.
अब सर्वप्रथम चाहिँ मेरो यो दोस्रो फिल्म हो, सुनकेसरीमा पनि म छु। अनि यसको लागि चाहिँ अब यो प्रेमालय अलरेडी नै प्रेमसँग सम्बन्धित मुभी भएकोले गर्दाखेरि अब लभ स्टोरी दुईजना पात्रलाई, दुईजना कपालको उसलाई चाहिँ देखाइएको छ होइन। त्यसमा मेरो आफ्नो रोल भन्नुपर्दाखेरि चाहिँ तपाईँको अलिकति लभ एट फर्स्ट साइटमा बिलिभ गर्ने खालको क्यारेक्टर छ। र अब यो अवश्य नै अब एउटा राम्रो मुभी बनाउने चाहिँ हामीले कोसिस गर्नेछौँ। अब हाम्रो सबै टिमले कोसिस गर्नेछौँ। त्यति भन्दै मेरो शब्द यति टुङ्गाउँछु। Thank you.
एउटा चाहिँ प्रेम बसिसकेपछि एन्डिङमा छुटिने बेलाको प्रेम र स्टार्टिङको प्रेम दुईवटा अवस्थाको प्रेम छ। र त्यो बिचमा चाहिँ हामीले जुन तेल भिजाको कुरा गर्नुभएको छ उहाँले, अस्ट्रेलियाको प्रब्लम के रहेछ भने हामीले रिसर्च गर्दाखेरि अस्ति सुभाष अङ्कल गएर बुझ्नु भएको थियो, त्यो विषयमा पनि बिचमा एक महिना बसेर आउनुभयो। त्यसमा चाहिँ त्यो प्रब्लमहरू बुझियो, त्यो आमा बाउको प्रब्लम अनि छोराछोरीको त्यहाँको प्रब्लम कसैलाई पनि नराम्रो नबनाउने हिसाबले हामीले सिनेमा लेखेका छौँ। त्यो एउटा सोसल इस्युको रूपमा अलिकति सिनेमालाई चाहिँ कानुनिक बनाऊँ, अलिकति रोना धोना कमर्सियल रूपमा जाउँ भनेर त्यो प्लटहरू थपिएको छ। सिनेमा त लभ भनेपछि त्यही नै हो होइन, स्टार्टिङ हुन्छ या वियोगान्त हुन्छ या समयकान्त हुन्छ सिनेमामा, त्यही नै छ। धन्यवाद।
आइदिनु भएकोमा सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हामीले एउटा विषयवस्तु, प्रेमको विषयवस्तुलाई उठाएर चाहिँ एउटा चलचित्र बनाउने जमर्को गरेका छौँ। यसमा चाहिँ प्रेमको विभिन्न अंशहरू, प्रेमका विभिन्न किसिमहरूलाई हामीले केलाउने प्रयास गरिरहेका छौँ। साथसाथै अस्ट्रेलियामा बसेका नेपालीहरूको समसामयिक जीवनीलाई, उनीहरूको दैनिकी समस्याहरूमा के कस्ता समस्याहरू देखिन्छन् त्यसलाई पनि अलिकति झल्काउने प्रयास गरेका छौँ। र सोचौँ, अब सोचेर राखेका छौँ, हामीले धेरै कुरा सोचेर राखेका छौँ, प्रयास गरिरहेका छौँ, मेहनत गरेर काम राम्रो हुन्छ भन्ने हामीले आशा लिएका छौँ र यहाँहरूको साथ र साथ चाहन्छौँ, त्यसरी भन्नु पर्यो। अब।
किनभने यो सटायरिकल रूपमा मान्छेहरूले चाहिँ बुवा आमालाई उता बालबच्चा जन्मिएपछि काम गर्नुपर्ने हिसाबले चाहिँ मान्छेहरूले चाहिँ गाह्रो भएपछि अब आफ्नो बुवा मम्मी चाहिँ घुम्न पनि आउनुहुन्छ, नाति नातिना खेलाउनुहुन्छ भन्ने हिसाबले सधैँ अब हाम्रो प्यारेन्ट्सहरू जानुहुन्छ यहाँबाट। तर अलिकति पछिल्लो समयमा सटायरिकल रूपमा चाहिँ तेल भिजा भनियो होइन यसलाई भनेर अब एउटा रमाइलोको रूपमा अथवा जोकको रूपमा मान्छेले भनिरहेको होला। तर यसलाई चाहिँ हजुरहरूले चाहिँ बुझिदिनु होला, यो अलि गलत अर्थ नलागोस् यसको बारेमा। यहाँ भन्दाखेरि त्यसरी आयो होइन। अब बुवा आमाको यहाँबाट जानुभएको बुवा आमाको कथाको केही पाटोलाई चाहिँ यो प्रेमालय को सिनेमाको कथाले चाहिँ अलिकति त्यस पक्षलाई पनि समातेर चाहिँ कथा बनाइएको छ। त्यही भएर चाहिँ तेल भिजा भनेर गलत अर्थ नलागोस् भनेर एउटा प्रश्न गर्न चाहन्छु। अनि अब यसमा एक्जिक्युटिभ प्रड्युसरको रूपमा काम गर्दैछौँ। अब अस्ट्रेलियाको सुटिङको कुरादेखि लिएर सबै कुराहरूमा म्यानेजमेन्टमा चाहिँ म एउटा त्यसको एउटा प्रतिनिधि पनि हुँ। अब हामी उता सुटिङ गर्दैछौँ। अहिले रिसेन्टली हामीले बनाएको सिनेमा सुनकेसरी यही जेठ 11 आउँदैछ, त्यो पनि फुल्ली अस्ट्रेलियामै सुटिङ भएको थियो। र हाम्रो अहिले यो सिनेमाको क्रु मेम्बर्सहरू पनि म्याक्सिमम् त्यही सिनेमामै काम गर्नुभएको मान्छेहरू हुनुहुनेछ। अब हामी राम्रो सिनेमा पस्केर तपाईँहरूलाई दिनेछौँ, त्यही आशा गरेका छौँ। तपाईँहरूको साथ र सहयोगको अपेक्षा गर्दछौँ।
इन्टरटेनमेन्टसँगको सहकार्यमा निर्माण गर्दैछ र चलचित्रलाई सुभाष श्रेष्ठले निर्माण गर्दै हुनुहुन्छ भने चलचित्रका सहायक निर्माताहरू अरू निर्माताहरूमा हुनुहुन्छ सुखबहादुर कामी, यसै गरी थमप्रसाद छन्तेल हुनुहुन्छ भने यसै गरी शेरबहादुर रोका छेत्री हुनुहुन्छ अनि एक्जिक्युटिभ प्रड्युसरमा किरण माइकल र मनोज अधिकारी अनि ऋषिकेश गिरिज्यू पनि हुनुहुन्छ र चलचित्रलाई कुमार शाहज्यूले निर्देशन गर्दै हुनुहुन्छ। चलचित्रका लेखक किरण माइकलज्यू हुनुहुन्छ। र यति पहिला मैले फर्स्ट अफ अल उहाँहरूको बारेमा जानकारी गराएँ र यो जानकारी सँगसँगै म अगाडि बढाउन चाहन्छु निर्माता सुभाष श्रेष्ठज्यूलाई। सुभाष श्रेष्ठ चलचित्र प्रेमालयको निर्माण गर्दै हुनुहुन्छ सुभाष श्रेष्ठज्यूले। सो सुभाषजीलाई अगाडि बढाउन चाहेँ मैले। यसै गरी सहायक निर्माताहरूमा सुखबहादुर कामीज्यू उहाँ हुनुहुन्न, मैले उहाँको नाम लिएँ। यसै गरी थमप्रसाद छन्तेल उहाँ पनि हुनुहुन्न। यसै गरी शेरबहादुर रोका छेत्री उहाँ पनि हुनुहुन्न, बाहिरै हुनुहुन्छ। यसै गरी एक्जिक्युटिभ प्रड्युसरमा किरण माइकल, कार्यकारी निर्माता किरण माइकल र उहाँ चलचित्रका लेखक पनि हुनुहुन्छ। थुप्रै चलचित्रको लेखन गरिसक्नु भएको र सफल लेखककै रूपमा उहाँको नाम आउँछ र राम्रो गीत गाउनुहुन्छ, कम्पोज गर्नुहुन्छ, सङ्गीतकर्मी पनि हुनुहुन्छ। सो किरण माइकल यस चलचित्रका लेखक एवं कार्यकारी निर्माता र अर्का कार्यकारी निर्माता मनोज अधिकारीज्यूलाई पनि म अगाडि बढाउँछु। मनोज अधिकारी, चलचित्र प्रेमालय। आज दुईवटा फिल्मको अनाउन्समेन्ट हुँदैछ। मैले सुरुमा प्रेमालयको कुरा गरिरहेको छु र चलचित्रका निर्देशक कुमार शाहज्यूलाई पनि म अगाडि बढाउँछु। चलचित्र प्रेमालयका निर्देशक कुमार शाह र राइटरको रूपमा हामीले किरण माइकलज्यूलाई अगाडि बढाइसकेका छौँ र चलचित्र निर्माणमा भनौँ न निर्माणदेखि सुटिङ र सँगसँगै यो चलचित्रलाई सपोर्ट गर्नका लागि चलचित्र प्रेमालयको लागि ब्रान्ड पार्टनरहरू दुईवटा ब्रान्ड पार्टनर अहिले फिक्स भएको छ र अन्य ब्रान्ड पार्टनरहरू चाँडै नै फिक्स हुँदैछ। सो कञ्चनजङ्घा अगर धुपबाट कोही प्रतिनिधि हुनुहुन्छ भने कृपया अगाडि आइदिनु होला। कञ्चनजङ्घा धुप जो ओके मनिषजी हुनुहुन्छ कञ्चनजङ्घा धुप। सो प्रेमालयका ब्रान्ड पार्टनर कञ्चनजङ्घा धुपलाई धेरै धेरै बधाई, धन्यवाद। यसै गरी टेक्नो मोबाइल ओके, उहाँ आउनु भएको छैन, हामीले सम्झेका छौँ। मोबाइल कम्पनीहरूको दुनियाँमा अर्को एउटा राम्रो मोबाइलका रूपमा टेक्नो मोबाइल स्थापित भइरहेको छ। सो टेक्नो मोबाइललाई पनि thank you so much. र अब हामी कलाकार हुनुहुन्छ एज अ नायक निराजन प्रधानज्यू। ओके, निराजन प्रधान सफल मोडल र केही चलचित्रमा पनि हामीले उहाँलाई देखेका छौँ र आज यो चलचित्रमा पनि उहाँ देखिँदै हुनुहुन्छ। यस्तै गरी नायिकाको रूपमा हुनुहुन्छ मरिस्का पोखरेल। मरिस्का पोखरेल जसको चलचित्र लम्फू 28 गतेबाट रिलिज हुँदैछ र नयाँ चलचित्र प्रेमालयमा उहाँ नायिकाको रूपमा देखिँदै हुनुहुन्छ। र चलचित्र प्रेमालयमा हुन त उहाँको यसभन्दा अगाडि पनि एउटा चलचित्रमा उहाँले अभिनय गर्नुभएको छ, तर उहाँ चाहिँ यो चलचित्रलाई आफ्नो डेब्यू चलचित्र भन्न रुचाइरहनु भएको छ, कारण केही विशेष हुनसक्छ, उहाँको यसमा केही विशेष भूमिका पनि छ। सो सनी ढकालज्यूलाई म अगाडि बढाउँछु। सनी ढकाल, नायक सनी ढकाल, चलचित्र प्रेमालयका नायक। अनि अर्का व्यक्तित्व हुनुहुन्छ डाक्टर सूर्य थापा। डाक्टर सूर्य थापा नायिका हुनुहुन्छ। उहाँ प्रेमालय मार्फत नै नेपाली चलचित्र उद्योगमा आज नायिका डेब्यू गर्दै हुनुहुन्छ। यसै गरी प्रेमालयमा हुने अन्य कलाकारहरूमा रविन्द्र झा उहाँ अनुपस्थित हुनुहुन्छ, उहाँलाई हामीले सम्झिएका छौँ। यसै गरी दलमान पुन्ज्यू हुनुहुन्छ, उहाँ पनि अनुपस्थित हुनुहुन्छ, उहाँलाई हामीले सम्झेका छौँ। र चलचित्रमा सङ्गीत रहनेछ राजन राज शिवाकोटी अनि कल्याण सिंहको, उहाँहरू पनि अनुपस्थित हुनुहुन्छ। अनि प्रोडक्सन म्यानेजरमा हुनुहुन्छ एम प्रसाद ओलीज्यू। एम प्रसाद ओलीज्यूलाई म अगाडि बढाउन चाहन्छु। M Prasad Oli production manager. अनि डिओपी रहनेछ राहा शर्माज्यूको। राहा शर्मा हुनुहुन्छ हामीसँग, हुनुहुन्न, उहाँ सुनकेश्री खिच्ने क्यामराम्यान हुनुहुन्छ, बाहिरै हुनुहुन्छ होला। र समस्त टिम यति नै हो। र चलचित्रको पब्लिसिटी डिजाइन टौवा प्रोडक्सनले गरिरहेको छ। सो टौवा प्रोडक्सनको प्रतिनिधिज्यू पनि मैले देखिरहेको छु, कृपया अगाडि आइदिनु होला टौवा प्रोडक्सनलाई। ओके, टौवा क्रिएसन शान थापा र हुनुहुन्छ, अगाडि आइदिनु होला। र अन्य मैले जति पनि नाम लिएँ।
Don't forget to subscribe Tawwa Movies.